वरिष्ठ पत्रकार कौशल चेम्जोङज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। सङ्घीय सल्लाहकार वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज प्रदेश नम्बर 1 का इन्चार्ज विपिन राई सम्पन्न गर्नका लागि सहयोग गरिदिनुका लागि पनि विनम्र अनुरोध गर्दछु। धेरै धन्यवाद प्रमुख अतिथिज्यू। ताली पड्काएर यो साथ दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अतिथिज्यूहरूलाई यो हाम्रो अग्रगामी कदम मुखपत्र सार्वजनिक गरिदिनु बोलाउन चाहन्छु। सेसेयाङ फियाकज्यू, त्यस्तै गरेर अग्रज सम्मान कार्यक्रममै महेश्वर चामलिङज्यूलाई पनि म अगाडि सम्मान ग्रहणका निमित्त अगाडि बोलाउन चाहन्छु। महेश्वर चामलिङज्यू। त्यस्तै गरेर सम्मान कार्यक्रमका लागि प्रदीप मेनाङ्बुज्यू। हामीले अग्रज पत्रकारहरूलाई सम्मान गरिरहेका छौँ र अग्रज पत्रकारहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तालीले स्वागत गरिदिनु होला, उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो सेसेयाङ फियाकज्यू, महेश्वर चामलिङज्यू, अग्रज पत्रकार महेश्वर चामलिङलाई पनि म अगाडि स्टेजमा बोलाउन चाहन्छु सम्मान ग्रहणको लागि। त्यस्तै गरेर प्रदीप मेनाङ्बो, प्रदीप दाईलाई पनि म अगाडि बोलाउन चाहन्छु सम्मान ग्रहणको लागि। अभिनन्दित व्यक्तित्वको म यहाँ हामीले अभिनन्दन पत्र पढेर सुनाउन चाहन्छु। समानुपातिक सुशासन र समृद्धिको लागि हाम्रो कलम नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज प्रदेश नम्बर 1 कार्य समिति नेपाल ऐतिहासिक दोस्रो प्रादेशिक महाधिवेशन पथरी संसरे मोरङ। अभिनन्दन पत्र श्री दण्ड गुरुङज्यू, अध्यक्ष फोनिज संघीय समिति, 2035 चैत्र 20 गते बुबा श्री तप्तबहादुर गुरुङ र आमा श्री रामकुमारी गुरुङको सन्तानका रूपमा 3 कन्या 9 सिन्धुलीमा जन्मनु भई हाल जीवन सङ्गिनी बिनु गुरुङ र सन्तान गौरव गुरुङसहित ललितपुर 23 हात्तीवनमा स्थायी बसोबास गर्नुहुने तपाईँ श्री दण्ड गुरुङले नेपाली पत्रकारिताको श्री वृद्धिका लागि खेल्नुभएको भूमिका अतुलनीय छ। 18 वर्षको कलिलो उमेरमै गाउँले देउराली साप्ताहिक पाल्पाबाट 2053 सालदेखि पत्रकारिता पेसा रोजेर 2024वटा भन्दा बढी सञ्चार माध्यममा आबद्ध रही अनवरत यही पेसामा यहाँले दिनुभएको समय र श्रमले नेपाली पत्रकारितालाई मलजल गरेको छ। स्नातक तह उत्तीर्ण गरी नेपाल प्रेस इन्स्टिच्युटबाट पत्रकारिता विषयमा एक वर्ष डिप्लोमासम्म अध्ययन गर्नुभएका 2060 सालदेखि आदिवासी जनजाति पत्रकार सङ्घ अनिसको केन्द्रीय सदस्य, केन्द्रीय कोषाध्यक्ष, केन्द्रीय महासचिव हुँदै लगातार दुई कार्यकाल नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज सङ्घीय समितिको अध्यक्षका रूपमा यहाँले फोनिज आन्दोलनलाई दिनुभएको नेतृत्व र पुर्याउनु भएको योगदानको हामी फोनिज प्रदेश नम्बर 1 समिति मुक्त कण्ठले प्रशंसा गर्दछौँ। हकी र निडर स्वभावका धनी, विचारमा स्पष्टता, सोचमा अग्रगामी, पेसामा प्रतिबद्ध, सामाजिक सेवा र साङ्गठनिक कार्यमा सदा अग्रसर, आदिवासी जनजाति लगायत उत्पीडित वर्ग र समुदायले उठाएका हरेक न्यायिक आन्दोलनहरूमा अनिवार्य समर्थन, सहभागिता नै पहिचान र अधिकारको आन्दोलनमा यहाँको इमान्दारिता र प्रतिबद्धताको पर्याय हो। समावेशी पत्रकारिता पुरस्कार 2073 नेपाल प्रेस काउन्सिलबाट, आदिवासी जनजाति पत्रकार पुरस्कार 2073 भद्रगोल फाउन्डेसनबाट, राष्ट्रिय पत्रकारिता पुरस्कार 2075 नेपाल सरकारबाट, पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङ पत्रकारिता पुरस्कार 2076 तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालबाट पुरस्कृत भइसक्नुभएका तपाईँ फोनिज प्रदेश नम्बर 1 को ऐतिहासिक दोस्रो प्रादेशिक महाधिवेशनको उद्घाटन सत्र कार्यक्रमबीच फोनिज प्रदेश नम्बर 1 परिवार सदस्यहरू शुभचिन्तकहरूका तर्फबाट हार्दिक प्रेम, सम्मान र श्रद्धासहित यो अभिनन्दन पत्रले सुशोभित गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामनासहित हस्तान्तरण मिति 2078 पुस 27 मङ्गलबार।
यो ग्रहण र यहाँ विदुर खवास महासचिव फोनिज 1 नम्बर प्रदेश, दिलीप कुमार राई विशेष अतिथि नगर प्रमुख पथरी संसरे मोरङ, अर्जुन जमनेली राई अध्यक्ष फोनिज 1 नम्बर प्रदेश, इन्द्रबहादुर आङ्बो माननीय आर्थिक मामिला तथा योजना मन्त्री। यो सम्मान, यो अभिनन्दन गरिदिनुका लागि म प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्दछु र टोपी, माला र दोसलाले अभिनन्दन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यतिखेर फोनिजका केन्द्रीय अध्यक्ष दण्ड गुरुङज्यूलाई चाहिँ अभिनन्दन अनि सम्मान गरिरहेको जानकारी गराउन चाहन्छु तपाईँलाई। दण्ड गुरुङलाई हामी।
आजका अभिनन्दित व्यक्तित्व नेपाल आदिवासी जनजाति पत्रकार महासंघ सङ्घीय अध्यक्ष दण्ड गुरुङज्यू अहिले अभिनन्दित हुँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ र उहाँको उत्तरोत्तर प्रगतिको पनि प्रदेश नम्बर 1 समिति हार्दिक कामना गर्दछ। अब म मन्तव्यलाई अगाडि अतिथिज्यूलाई धन्यवाद।
धन्यवाद छ फोनिज प्रदेश नम्बर 1 का प्रादेशिक महासचिव विदुर खवासज्यू। आजको यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज ऐतिहासिक दोस्रो प्रादेशिक महाधिवेशन प्रदेश नम्बर 1 को यो महाधिवेशन कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, त्यसै गरी फोनिज अध्यक्ष दण्ड गुरुङ विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्गठनबाट आउनुभएका प्रमुखज्यूहरू, त्यसै गरी फोनिजका सम्पूर्ण टिम र यो अधिवेशन सम्पन्न गर्नका लागि आउनुभएका 14वटा जिल्लाका सम्पूर्ण प्रतिनिधिज्यूहरूमा सङ्घीय पत्रकार मञ्च नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। र यो कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि फोनिजले जुन भूमिका निर्वाह गरेको छ, म फोनिजप्रति, म प्रदेश नम्बर 1 प्रति म आभार प्रकट गर्न चाहन्छु र हाम्रो सङ्गठनलाई पनि निम्तो गरेर जो एउटा छोटो मन्तव्य राख्ने अवसर दिनुभएको छ, यसको लागि पनि म कृतज्ञता व्यक्त गर्दै, हामी समावेशी समानता र सहअस्तित्वको कुरा गर्नेहरू, पहिचान सङ्घीयताको निमित्त लडिराख्नेहरू, आफ्नो अस्तित्व रक्षाको लागि जहिले र जहिले पनि हामी लाग्नुपर्छ भन्ने हाम्रो मूल मन्त्र रहेको छ। र हाम्रो सङ्गठन जहिले हिजो जन्मदेखि आज र भोलि पनि फेरि पनि पहिचानको, सङ्घीयताको, सहअस्तित्वको कुरा गर्दै, वकालत गर्दै, यो अक्षर पालना गर्दै अक्षरको रूपमा पनि लिखित दस्तावेजीकरण गरेर अगाडि बढ्ने निरन्तर प्रतिबद्धता गर्दै यहाँसम्म आइपुगेको छ। र सबै सङ्गठनहरूलाई समन्वय सहकार्य गरेर कम्तीमा पनि यो प्रदेश नम्बर 1 को नामाङ्कन गर्दाखेरि पहिचानको आधारमा लेखिनुपर्छ। 200-250 वर्षदेखिको इतिहास बोकेको 1831देखि लिम्बाङको जगमा उभिएको यो भूमिलाई फेरि पनि पहिचानको आधारमा नामाङ्कन गर्नका लागि तपाईँ हामी सम्पूर्ण कलमजीवी सञ्चारकर्मी साथीहरूले पनि आफ्नो कलमले लेख्ने कोसिस गरौँ भन्दै फेरि पनि यो अधिवेशन, यो महाधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न होस् र आउने निर्वाचित भएर आउने टिम अत्यन्तै जुझारु टिम, यो 14वटा जिल्लालाई हाँक्न सक्ने क्षमता भएका साथीहरूको टिम बनोस् भन्ने शुभकामना शुभेच्छा राख्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। सेवा र नमस्कार।
धेरै धन्यवाद सङ्घीय प्रेसका केन्द्रीय अध्यक्ष दिलकुमार लाहोटीज्यूलाई आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि। त्यस्तै गरेर म मन्तव्यलाई नै जोड्न चाहन्छु, एकदमै संक्षिप्त मन्तव्य राखिदिनका लागि।